जनकपुर चुरोट कारखाना कुनै समय नेपालको सबैभन्दा बढी कर तिर्ने सार्वजनिक संस्थामध्ये गनिन्थ्यो। त्यो समयको नेपालमा मात्र होइन, दक्षिण एसिया क्षेत्रमै समेत ठुलो सरकारी चुरोट उद्योगमध्ये एक मानिन्थ्यो। हजारौं परिवारको घर यसैबाट चल्थ्यो। मजदुर, कर्मचारी, व्यवसायीदेखि खुद्रा व्यापारी सबैको आयको स्रोतै उद्योगसँग जोडिएको थियो। त्यतिबेला जचुकालीबाट उत्पादन हुने गैँडा र याक ब्रान्डका चुरोटले त नेपालको चुरोट बजार नै क्याप्चर गरेका थिए। विक्रम सम्वत 2030को दशकतिर याक र गैँडा चुरोटले मात्र नेपालको चुरोट बजारकै 80% बजार त यी दुई ब्रान्डले मात्र ओगटेको थियो भनिन्छ। कारखानाले दैनिक लाखौँवटा सिगरेट उत्पादन गर्ने क्षमता राख्थ्यो। हजारौँ कामदार यसमा प्रत्यक्ष रूपमा संलग्न थिए। किसानहरूलाई पनि अप्रत्यक्ष रूपमा फाइदा थियो, किनकि सुर्तीको आपूर्ति स्थानीय स्तरबाटै हुने व्यवस्था विस्तार हुँदै गएको थियो। तर इतिहासले धेरै पटक देखाएको छ, उत्थानसँगै पतनको बिउ पनि रोपिएको हुन्छ। 2050-51 सालदेखि जचुकालीमा पनि विभिन्न समस्याहरू देखिन थाले। पुरानो मेसिन, राजनीतिक हस्तक्षेप, कर्मचारी धेरै, उत्पादन कम, घाटा बढ्दै जानु र सबैभन्दा मुख्य कारण थियो प्राइभेट कम्पनीको एग्रेसिभ मार्केटिङ। क्वालिटी र प्याकेजिङको हिसाबले प्राइभेट कम्पनीहरू अगाडि हुन थाले। विशेष गरी सूर्य, खुकुरी र शिखर जस्ता ब्रान्डहरूले मार्केट स्ट्रङली क्याप्चर गर्यो र अन्तत 2069-70 सालमा यो उद्योग पूर्ण रूपमा बन्द भयो। त्यसको करिब 2 वर्षपछि यही जनकपुर चुरोट कारखाना क्षेत्रभित्र मधेस प्रदेश सरकारको हेडक्वार्टरको रूपमा प्रयोग गर्न थालिन्छ। तर त्यही मधेस प्रदेशको हेडक्वार्टर पनि भदौ 24को जेनजी विद्रोहको निशानामा पर्छ र यसलाई पनि भदौ 24 गते जलाइन्छ। तर त्यो दिन जनकपुर चुरोट कारखानाका मेसिनहरू भएका भवनहरूमा भने केही पनि क्षति गरिँदैन। तर सरकारसँग आक्रोशित युवाहरूले प्रदेश सरकारका भवनहरू भने छानी छानी आगो लगाइदिन्छन्। विक्रम सम्वत 2010को दशक नेपालमा औद्योगिक विकास सुरुवाती चरणमा थियो। देशमा अधिकांश वस्तुहरू विदेशबाट आयात हुन्थे। रोजगारीका अवसरहरू सीमित थिए। सरकारले आत्मनिर्भरको सपना देखिरहेको थियो र त्यही सपनालाई पुरा गर्ने योजनामध्ये एक थियो जनकपुर चुरोट कारखाना। त्यतिबेला अन्य सेक्टरका कारखानाहरू धमाधम खुलिरहेका थिए। सरकारले अब चुरोटमा पनि आत्मनिर्भर बन्ने उद्देश्यले एउटा चुरोट कारखाना खोल्ने योजना बनायो र यो कारखानाको लागि कच्चा पदार्थदेखि अन्य सबै कुराहरूको सहजताको कारणले पनि यो फ्याक्ट्रीलाई जनकपुरमा सञ्चालन गर्ने निर्णय गर्छ र यस चुरोट उद्योगको नाम नै जनकपुर चुरोट कारखानाको नामले नामाकरण गरिन्छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक रूपमा अत्यन्त महत्त्वपूर्ण सहर जनकपुरलाई माता सीताको जन्मभूमिको रूपमा चिनिन्छ। तर त्यो समय यो सहरलाई नेपालको चर्चित औद्योगिक केन्द्रको रूपमा पनि चिनिन्थ्यो। यो उद्योगको स्थापना 2021तिर गरिएको थियो। यो कारखाना पूर्ण रूपमा सरकारको स्वामित्वमा थियो। आधुनिक मेसिनहरू विदेशबाट ल्याइए, दक्ष जनशक्ति तयार गरियो। ठुलो जग्गामा करिब 33 बिघा क्षेत्रफलमा जचुकालीको स्थापना गरियो। त्यो समयको लागि यो निकै ठुलो लगानीमा बनेको उद्योग थियो। कारखानाको सुरुवात निकै आशाजनक थियो। नेपालमा चुरोटको माग बढ्दो थियो, विदेशी ब्रान्डहरू महँगा थिए, त्यसैले स्वदेशी उत्पादनको बजार बलियो बनिरहेको थियो। जनकपुर चुरोट कारखानाले विभिन्न ब्रान्डहरू उत्पादन गर्न थाल्यो। त्यसमा पनि सबैभन्दा चर्चित नाम थिए याक र गैँडा ब्रान्डका चुरोटहरू। त्यसबेला नेपालका पसलहरूमा यी ब्रान्डहरू सजिलै पाइन्थे। ठुला ठुला स्टोरहरूदेखि गाउँका साधारण चिया पसलमा समेत जनकपुर चुरोट कारखानाका चुरोटहरू पुग्थे। यो कारखानाले दैनिक लाखौँ चुरोट उत्पादन गर्ने क्षमता राख्थ्यो, जहाँ हजारौँ युवाहरूले रोजगारी पाएका थिए भने सुर्ती उत्पादन गर्ने किसानहरूले पनि राम्रो मूल्य पाउने गर्थे। राजस्वको हिसाबले पनि यो कारखाना सरकारको लागि सुनको अन्डा दिने कुखुरा जस्तै थियो। सरकारले उत्पादनबाट कर उठाउँथ्यो, नाफा कमाउँथ्यो र आयातमा जाने मुद्रा बच्थ्यो। कुनै बेला जनकपुर चुरोट कारखाना नेपालको सबैभन्दा बढी कर तिर्ने सार्वजनिक संस्थामध्ये गनिन्थ्यो। यसले जनकपुर सहरको मात्र होइन, देशकै अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको थियो। तर यो अवस्था धेरै लामो टिक्न सकेन। बिस्तारै बिस्तारै विभिन्न समस्याहरू आइपर्न थाले, जसको पहिलो समस्या थियो राजनीतिक हस्तक्षेप। सरकारी उद्योग भएकाले नियुक्तिदेखि खरिदसम्म राजनीतिले हस्तक्षेप गर्न थाल्यो। दक्षताको सट्टा पहुँचका आधारमा मानिसहरू भर्ती हुन थाले। प्रत्येक पटक सरकार फेरिएसँगै आफ्ना मान्छेहरू नियुक्त गर्ने प्रवृत्ति चल्यो। अर्धदक्ष र अदक्षको हातमा नेतृत्व जाँदा सही नेतृत्व हुन सकेन। दोस्रो समस्या भ्रष्टाचार। भ्रष्टाचार नेपालकै सबैभन्दा ठुलो रोग हो र यो रोगले जचुकालीलाई पनि छोडेन। कच्चा पदार्थ खरिदमा अनियमितता, अनावश्यक खर्च, कमजोर लेखा प्रणाली र कमिसनको संस्कृतिले उद्योगको मेरुदण्ड कमजोर बनायो। तेस्रो समस्या पुरानो प्रविधि। विश्व बजार तीव्र रूपमा बदलिँदै थियो। निजी कम्पनीले आधुनिक मेसिन, आकर्षक प्याकेजिङ र राम्रो मार्केटिङ अपनाइरहेका थिए। तर जनकपुर चुरोट कारखाना पुरानै ढाँचामा अड्किएको थियो। मेसिनहरू पुराना हुँदै गए, मर्मत खर्च बढ्दै गयो, उत्पादन गुणस्तर घट्न थाल्यो। चौथो समस्या निजी क्षेत्रको प्रतिस्पर्धा।
बहुराष्ट्रिय कम्पनीहरू र निजी सिगरेट कम्पनीहरू नेपाली बजारमा बलियो प्रवेश गरे। उनीहरूको ब्रान्डिङ राम्रो थियो, वितरण नेटवर्क बलियो थियो र उपभोक्ताको रुचि उनीहरूतिर सर्न थाल्यो। जनकपुर कारखानाको उत्पादन पुरानो, कम आकर्षक र बजार प्रतिस्पर्धामा कमजोर बन्दै गयो। बिस्तारै बिक्री घट्न थाल्यो, उत्पादन घट्यो, आम्दानी घट्यो, तर कर्मचारी सङ्ख्या र प्रशासनिक खर्च घटेन। त्यहीँबाट घाटाको चक्र सुरु भयो। कारखानाले नाफा कमाउने होइन, सरकारबाट पैसा माग्ने अवस्था आयो। कर्मचारीको मासिक तलब दिन पनि कठिन हुन थाल्यो। कामदार आन्दोलन सुरु भयो। कर्मचारीहरूले तलब नपाएको गुनासो गर्न थाले। कहिलेकाहीँ उत्पादन नै रोकिने अवस्था आउँथ्यो। कच्चा पदार्थ आपूर्ति बन्द हुन्थ्यो। मेसिनहरू बिग्रिन्थे। ती बिग्रिएका मेसिनहरूलाई रिपेयर गर्न पनि हम्मे हम्मे पर्न थाल्यो। कारखाना चल्ने भन्दा बन्द हुने दिन बढ्न थाले। विक्रम 2050को दशकपछि अवस्था झन खराब बन्यो। सरकारले पटक पटक पुनः संरचना गर्ने कुरा गर्यो। निजीकरणको बहस पनि उठ्यो, तर ठोस समाधान भने आउन सकेन। कसैले भन्न थाले यो उद्योग बचाउनुपर्छ, त कसैले भन्न थाले यो उद्योग बच्दैन, अब बन्द गर्नुपर्छ। राजनीति निर्णयभन्दा ठुलो बन्यो। समय बित्दै गयो, घाटा बढ्दै गयो। अन्तत जनकपुर चुरोट कारखाना निष्क्रिय अवस्थामा पुग्यो। उत्पादन बन्द जस्तै भयो। धेरै कर्मचारी अवकाशमा गए। कतिपयले तलब नपाएर सङ्घर्ष गरे। एक समय हजारौँलाई रोजगारी दिने कारखाना सुनसान भवनमा परिणत भयो। आज त्यो स्थान इतिहासको अवशेष जस्तै देखिन्छ। भवन छ, स्मृति छ, तर उत्पादन छैन। जनकपुरका पुराना बासिन्दाहरू अझै भन्छन्, एक समय यहाँको साइरन बज्दा पुरै सहर नै चलायमान हुन्थ्यो, तर आज त्यो साइरन मौन छ। 2069-70देखि यो कारखाना पूर्ण रूपमा बन्द भयो। जनकपुर चुरोट कारखाना किन डुब्यो, यसको एउटा मात्र कारण होइन, धेरैवटा कारणहरू छन्। भ्रष्टाचार, राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन, पुरानो प्रविधि, निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसक्नु र समयमै सुधार नगर्नु। यी सबै कारण मिलेर यो उद्योग डुब्यो। उद्योग बन्द भइसकेपछि यो जचुकाली क्षेत्रलाई प्रदेश राजधानी बनाउने निर्णय गरिन्छ। 2072-73देखि यही जनकपुर चुरोट कारखाना एरियाभित्रै मधेस प्रदेशको सरकारको हेडक्वार्टर बनाइयो। कुनै भवनहरू तिनै चुरोट कारखानाका भवनहरू प्रयोग गरियो भने अधिकांश भवनहरू नयाँ थपेर प्रदेश सरकारको हेडक्वार्टर बनाइयो। तर पुरै मेसिनहरू नै हटाएर राजधानी बनाइएको भने होइन। अझै पनि मेसिन भएका भवनहरू भने जस्ताको तस्तै छन्। पछि सरकारसँग जनताको असन्तुष्टि बढ्दै गयो। गत भदौ 24को जेन्जी विद्रोहमा प्रदेश सरकारका यी भवनहरू पनि निशानामा परे। आक्रोशित युवाहरूले प्रदेश सरकारका भवनहरू छानी छानी जलाएका थिए, जसमा धेरै क्षति भएका भवनहरूमा चिफ मिनिस्टर तथा काउन्सिल अफ मिनिस्टरको कार्यालय रातो बङ्गला, शिक्षा, भौतिक सुधार, खानेपानी, स्वास्थ्य, अर्थ, वन उद्योग मन्त्रालयहरू, साथै प्रोभिन्स हेडको कार्यालय, सचिवहरूका आवास र 12 भन्दा बढी सवारी साधनहरू पनि जलाएको थियो। तर अचम्मको कुरा त के छ भने आन्दोलनकारीले जनकपुर चुरोट कारखानाका मेसिनहरू भएका भवनहरूमा भने एउटा सिसा समेत नफुटाएको भनिएको थियो। अब लागौँ मुख्य विषयमा, के जचुकाली पुनः सञ्चालनमा आउला त? बालेन सरकारले जचुकाली पुनः सञ्चालनमा आउने भनेर आधिकारिक रूपमा घोषणा त गरेका छैनन्, तर रासोपा सरकारको मुख्य एजेन्डा नै हो नेपालमै रोजगारी सिर्जना गर्ने, बन्द रहेका कल कारखाना पुनः सञ्चालनमा ल्याउने। जसअनुसार जचुकाली र अन्य ठुला उद्योगहरू गोरखकाली टायर, हेटौँडा कपडा उद्योग, उदयपुर सिमेन्ट जस्ता ठुला उद्योगहरू पुनः सञ्चालनमा आउने सम्भावना एकदमै धेरै छ। तर यी उद्योगहरू पुनः सञ्चालनमा ल्याइए पनि खर्च भने नयाँ उद्योग खोल्दा बराबर नै हुन सक्छ, किनकि यी उद्योगहरू बन्द भएको वर्षौँ भए। कति भवनहरू काम नलाग्ने भइसकेका छन्। धेरै मेसिनहरू कबाडीको भाउमा जाने भइसके। अधिकांश मेसिनहरू बिग्रेका छन्। त्यसैले पुनः सञ्चालन गरिए पनि लागत भने नयाँ कारखाना खोल्दा बराबर नै हुन सक्छ।